मेरो आप्पाले पहिला सुभाष घिसिङज्यू यहाँ आएर हाम्रो आप्पालाई यहाँ झिल बनाउँछु भनेर माग्नु भएको थियो।
हाम्रो दुईवटा बालबच्चा छ, सानो सानो नै छ। अब यो त पहिलादेखि आप्पाले बसोबासो गर्ने भनेर हाम्रो यो जग्गा हो, जग्गा जमिन हो।
यहाँनिर अहिले अनित थापा सरले चाहिँ यो झिललाई अलिक राम्रो बनाएर बोट हालिदिएपछि चाहिँ अलिक चेन्ज आयो।
यो अलिक अब दोकानहरू राम्रो बनाइदिनुहोस्, मेरो यो घर राम्रो बनाइदिनुहोस् तपाईँहरूले है। हामीले जति सक्दो त तपाईँहरूलाई यो दिइरहेको छु, सबै त दिइरहेको छु, यति चाहिँ हाम्रो बनाइ।
दर्शकवृन्द, म महिमा शाह हजुरहरूलाई लोहागढ टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
दर्शकवृन्द, अहिले भने हामीसँग उपस्थित हुनुभएको छ यो जुन रोहिणी झिल, रोहिणी झिलको स्थापना कहिले भयो र के छ यसको इतिहास बारेमा जान्न हाम्रो श्रीमान हाकिम गोलेज्यू हामीसँग उपस्थित हुनुभएछ।
हजुर, यो जमिन चाहिँ हाम्रो जमिन हो र यो चाहिँ मेरो आप्पाले पहिला सुभाष घिसिङज्यू यहाँ आएर हाम्रो आप्पालाई यहाँ झिल बनाउँछु भनेर माग्नु भएको थियो र हाम्रो आप्पाले चाहिँ यो झिलहरू बनाउनु दिएको थियो।
यो कुन सालको कहानी होला, कुन सालको कुरा होला?
यो लगभग 1999हरूको होला। हामी त सानै थियौँ त्यतिखेर।
हजुर। र त्यतिखेर तपाईँलाई जमिन बाबालाई माग्नुभयो र अहिले के कस्तो अवस्था भइरहेछ यो रोहिणी झिलको?
त्यहाँदेखि उहाँले हाम्रो आप्पालाई झिल जमिन माग्नुभयो र हाम्रो आप्पाले चाहिँ दिनुभयो बनाउनु र त्यतिखेर पनि बोटहरू चलेको थियो, तर त्यसको बिचमा चाहिँ धेरै वर्ष ग्याप भएको थियो र हिजो अस्ति 2-3 साल, 4-5 साल भयो, 2017देखि चाहिँ यता हाम्रो यहाँ श्रीमान अनित थापाज्यूले फेरि नयाँ बनाउनु भएर अहिले फेरि बोटहरू चलिरहेको छ।
र अहिले फिलहाल चाहिँ हाम्रो यस अफ सिजन पनि भइरहेछ र पनि पर्यटकहरू हामीले देखिरहेको छौँ।
हजुर।
यसबारेमा हजुरले के भन्नुहुन्छ? हजुर दिनरात दोकानै बस्नुहुन्छ, के भन्नु चाहनुहुन्छ?
हजुर, अब हाम्रो त मेन हो, अब दोकानमा नबसी पनि हुँदैन, किनभने हाम्रो दुईवटा बालबच्चा छ, सानो सानो नै छ। अब यो त पहिलादेखि आप्पाले बसोबासो गर्ने भनेर हाम्रो यो जग्गा हो, जग्गा जमिन हो, हामी यहीँ बसेको छौँ। अब हामीले दोकानहरू गरेन, हाम्रो घर यहीँ उयो भएन भने त हामी त हुँदैन। नानी सानो सानै छ, पालन पोषण गर्नुपर्छ। त्यही कारणले अब भन्छु, रिक्वेस्ट गर्छु है, यहाँनिर अब सबैजना आउनेहरू छ, उनीहरूले भन्नुहुन्छ यहाँको बाटोहरू राम्रो छैन, अझै राम्रो भएको भए झन् राम्रो हुनु थियो यहाँनिर भनेर भन्नुहुन्छ। र अब यहाँको बाटोहरू चाहिँ एकदमै राम्रो हुनुपर्छ। आउने जाने टुरिस्टहरूलाई बहुत असुविधा भएको छ। बाटो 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 बिचबिचमा एकदमै खालाङ खुलुङ हो त्यस्तोहरू मात्रै छ। अन्त यहाँ मेन टोइलेटको असुविधा छ। तर पनि हामीले असुविधा त्यो हेरेरै भए पनि आउने जानेहरूलाई यहाँ हाम्रो सानो भए पनि बनाइदिइरहेको छु यहाँनिरै।
यो प्राइभेट हो नि तपाईँको?
हजुर, यो हाम्रै घरकै फ्यामिलीकै हो, तर पनि अब अरूहरूलाई पनि यसो बिचरा आउँदा असुविधा हुन्छ भनेर हामीले यहाँ बनाइदिएको छु। उनीहरू आउनुहुन्छ होइन।
र हामीले फ्रेममा हजुरको दोकान पनि देखिरहेको छौँ पछाडिपट्टि है।
हजुर
र हजुरले भन्नुहुन्छ दोकान पनि यही हो, बस्ने घर पनि यही भन्नुहुँदैछ होइन?
हजुर, दोकान पनि यही हो, हाम्रो बस्ने घर पनि यही हो हाम्रो अब पहिल्यैदेखिको।
र सरकारबाट चाहिँ के हजुरले अपेक्षा राख्नुहुन्छ या के निवेदन गर्न चाहनुहुन्छ त यस घर विषयमा?
अझै अब सरकारलाई चाहिँ यही भन्नु चाहन्छु है, अब हाम्रो दुईवटा सानो सानो छोरीहरू छ, हाम्रो अब भविष्य यति भए पनि सानो सानो नानीहरू छ, उनीहरूको भविष्य चाहिँ यहाँ अब राम्रोसँगले खिलियोस् यही चाहन्छु हो। अझै राम्रो बनाइदिनुहोस् तपाईँहरूले, किनभने हाम्रो यो पुर्खा मेरो आप्पाले है, मेरो पिताजी मेरो अहिले स्वर्गवास हुनुभयो होइन, ससुराले अब नानी नाता नातिनीको लागि सबैको लागि यहाँनिर गरिदिनु भएको जग्गा जमिन राखिदिनु भएको। त्यही कारणले गर्दा उहाँले जो चिताएको थियो, आत्माले चिताएको थियो कि मेरो नाता नातिनी चाहिँ बसोस् भनेर, त्यही कारण त्यही चाहन्छु कि म चाहिँ मेरो यो चाहिँ अब राम्रोसँगले चलोस् होइन, राम्रो दोकानहरू पनि राम्रो चलोस् र यो बाटोहरू पनि राम्रोसँगले बनाइदिनुहोस्। तपाईँहरूलाई त हामीले यत्रो जमिन सबै सुम्पिदिइरहेको छौँ भने त हाम्रो सानो दोकान राम्रोसँगले चलोस्, घर बसोबासो गर्ने हो हाम्रो यो, यही भन्नु चाहन्छु तपाईँहरूलाई।
कुनै दिन यस्तो बर्खा सिजन छ है, कुनै दिन त तपाईँहरूको दोकानमा कस्टमरहरू आउँदैन होला है, ग्राहकहरू आउँदैन होला र धेरै नै परिवारमा पनि असुविधा होला, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, असुविधै हुन्छ नि त्यति बेला त, अब दुईवटा नानी छ, असुविधा त असुविधै हुन्छ नि हामीलाई। तरै पनि अब आप्पाले है राखेको जमिन, पहिल्यैदेखिको पुर्खादेखिको राखेको जमिन, त्यसले गर्दाखेरि चाहिँ अलिकति भए पनि आउजाउ आहिस्ता चाहिँ मेरो छोरीहरूको लागि पेट पाल्नु चाहिँ हुन्छ यहीँबाट। अब कोही बेला यहाँनिर हावापानी आउँछ, जहिले तहिले अब मौसम राम्रो हुँदैन, हावा त्यस्तै आउँछ, पानी त्यस्तै आउँछ, रुखहरू ढल्ला जस्तै हुन्छ, राति नानीसँग सुत्नुपर्छ, डर लाग्छ। त्यही कारणले है सरकारहरूलाई अब भन्नु चाहन्छु कि हाम्रो यो अलिक अब दोकानहरू राम्रो बनाइदिनुहोस्, मेरो यो घर राम्रो बनाइदिनुहोस् तपाईँहरूले है। हामीले जति सक्दो त तपाईँहरूलाई यो दिइरहेको छु, सबै त दिइरहेको छु, यति चाहिँ हाम्रो बनाइदिनुहोस्, यही निवेदन गर्छु। किनभने हाम्रो मसिनो मसिनो दुईवटा नानी छोरीहरू छ, रात बिरातमा केही भइहाल्यो भने त्यसमा चाहिँ पुरा डर लाग्छ राति। तपाईँहरूले चाहिँ अब यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यसको लागि चाहिँ रिक्वेस्ट गर्छु। मेरो नाम माला हो, माला तामाङ।
र अब हामी है रोहिणीको यस हजुरको क्षेत्रमा आएका छौँ र हामीले सुन्नु पायौँ हजुरकै यो जमिन हो र हजुरको अहिले यस्तो अवस्था छ, के भन्न चाहनुहुन्छ सरकारलाई यस विषयमा?
अब हामी चाहिँ हाम्रो परिवारको पक्षबाट चाहिँ हामी यही भन्न चाहन्छु सरकारलाई, किनभने हाम्रो आप्पाले यत्रो जमिन अब दिनुभयो होइन, दिनुभयो, अब हाम्रो पुस्तौँ दिनले खाने जमिन अब दिनुभयो र अब उहाँहरूले पनि हाम्रो यस्तो नानीहरूको भविष्यलाई हेरेर भए पनि हाम्रो लागि चाहिँ केही न केही चाहिँ गरिदिनुपर्छ, खोजिदिनुपर्छ उहाँहरूले। उहाँहरू नै छ अब हाम्रो लागि खोजिदिने बुझिदिने, त्यही भन्न चाहन्छु।
र के चाहिँ गर्दा चाहिँ तपाईँको परिवारमा या त यस क्षेत्रलाई राम्रो हुन्छ जस्तो लाग्छ हजुरको विचारमा?
अब यस क्षेत्रलाई चाहिँ अब डेभलप त गर्नैपर्छ, डेभलप गऱ्यो भने राम्रो हुन्छ यस क्षेत्रलाई। अन्त हाम्रो परिवारको लागि हो भने चाहिँ अब हाम्रो परिवारको लागि चाहिँ के गरिदिनुपर्छ भनेदेखि उहाँहरूले यही अब झिल यहीँ छ, रोपे पनि यहीँ छ, बाहिरबाट पर्यटकहरू त खेल घुम्नु आउँछ, अन्त हाम्रो जमिन भएको यही हो। अब यही नै हामीले दिइसक्यौँ हामीले सरकारलाई। अन्त उहाँहरूले चाहिँ हामीलाई यही भित्र चाहिँ अब हामीलाई दोकानहरू बनाइदियो भने चाहिँ अब हामीले नै यसमै अब गरेर खान सक्छु, हाम्रो नानीहरू पढाउन सक्छु, अन्त हामीले समाजहरू यताउता इष्टमित्रहरू टार्न सक्छु। नत्र भने त अब हाम्रो त छैन उपाय केही, भएभरको जमिन हामीले दिइहाल्यौँ। अब यसमा खेतीपाती गर्थ्यौँ, अब खेतीपाती कहाँ गर्नु, छैन, त्यो जग्गै छैन। अब त्यही कारण अब हामीले चाहिँ अब यहीँनिर दोकानहरू थाप्यो भने चाहिँ हाम्रो परिवारलाई चाहिँ अलिक अब परिवार चलाउनु चाहिँ सक्छौँ हामी।
पहिले डिजिएचसी सरकारसँग हुनुहुन्थ्यो यो जमिन है, अहिले जीटीए सरकारसँग हुनुहुन्छ र पहिला डिजिएचसीमा हुँदा र अहिले जिटिएमा हुँदाखेरि केही अनुभव या केही अन्तरहरू गरिदिनु भयो कि यहाँ केही चेन्जेसहरू ल्याइदिनु भयो कि यस क्षेत्रलाई?
चेन्जेस त अब चेन्जेस भन्दाखेरि त अब यही हो, यहाँनिर अहिले अनित थापा सरले चाहिँ यो झिललाई अलिक राम्रो बनाएर बोट हालिदिएपछि चाहिँ अलिक चेन्ज आएको छ। त्योभन्दा पहिला चाहिँ अब सुभाष घिसिङको टाइममा चाहिँ उहाँले त झन् दुःख गरेर बनाएकै हो। उहाँले बाटो बनाइदिनु भयो, ब्रिजहरू बनाइदिनु भयो। त्यहाँबाट यो त यस्तो हामी खरसाङ जानु हिँडेर जानु पर्थ्यो, तिनधारे स्कुल जाँदाखेरि हिँडेर पढ्नु पर्थ्यो, पङ्खाबारी जाँदाखेरि हिँडेरै जानु पर्थ्यो। अन्त त्यतिखेर चाहिँ तर सुभाष घिसिङले यो झिल बनाएर बहुत रोहिणी डेभलप चाहिँ सुभाष घिसिङजीले नै गर्नुभएको, स्वर्गीय सुभाष घिसिङले नै गरेको यो रोहिणीलाई चाहिँ डेभलप चाहिँ
बाटोहरू बनाएर,
बाटोहरू पुलहरू बनाइदिएर। अन्त गाउँ अब नभए त उहाँले चाहिँ नबनाएको भए त हाम्रो रोहिणी त फेरि त्यही हिँडेरै जानु पर्थ्यो।
र जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ है, यस हाम्रो च्यानललाई हेरिरहनु भएको छ, पर्यटकहरूलाई हजुर के सन्देश दिन चाहनुहुन्छ यस रोहिणी बारेमा?
उहाँहरूलाई चाहिँ म अब यही भन्न चाहन्छु, तपाईँहरू आइदिनुहोस् होइन, यो च्यानल हेरेर आइदिनुहोस्। अब आउँदाखेरि चाहिँ अब हामीले पनि सरकारलाई रिक्वेस्ट गरेको छौँ, या न त उहाँहरूले अब हाम्रो बातलाई सुनिदिएर बाटोहरू राम्रो गरेर यो झिललाई अझै डेभलप गरेर राम्रो गरिदियो भने तपाईँहरूलाई पनि घुम्नुको पनि एउटा मजा आउँछ, अन्त तपाईँहरूलाई सुविधा हुन्छ यहाँनिर आउनु। र अब हाम्रो क्षेत्रीय प्रशासनले चाहिँ अब चाँडैभन्दा चाँडो यो बाटोलाई बनाइदिनु भयो भनेदेखि चाहिँ अब झन् राम्रो हुने थियो। बाहिरबाट घुम्नु आउने मान्छेहरूलाई असुविधा हुन्थेन। अझै यो झिललाई उहाँले चाहिँ अब झन् राम्रो बनाइदिनु भयो भने चाहिँ झन् राम्रो हुने थियो।
हजुरको परिचय?
मेरो नाम चाहिँ हाकिम गोले तामाङ हो, रोहिणी निवासी।
रोहिणी। Thank you, धन्यवाद।
हुन्छ।
हुन्छ, धन्यवाद।